मैले यो अविनाशी योग प्रथम सूर्यलाई भनेको, सूर्यले मनुलाई र मनुले राजा इक्ष्वाकुलाई भने। यसरी परम्पराबाट प्राप्त भएको यो योगलाई राजर्षिहरूले जाने, किन्तु हे अर्जुन, यो योग धेरै कालदेखि लोप प्राय भएको थियो। हिरण्यगर्भ योगको पहिलो ज्ञाता मानिन्छ। यहाँनिर सूर्य भगवानलाई भगवान कृष्णले मैले योगको उपदेश दिएको भन्दा यसको अर्थ बुझ्न बडो गाह्रो हुन्छ, किनकि सूर्य त वस्तु, भगवान कृष्णले सूर्यलाई योग किन सिकाउनु पर्यो? सिक्ने पनि कुरा होइन। यसलाई बुझ्न यसलाई लाक्षणिक भनेर बुझ्नु पर्यो पहिला कि योगको ज्ञान जबदेखि सूर्य चम्कन थाल्यो त्यो बेलादेखि योगको ज्ञान थियो विश्व ब्रह्माण्ड। जबदेखि सूर्य थियो तबदेखि नै योग थियो। अर्थात् विधि विधानमा योग पनि एउटा अङ्ग हो। हामीलाई त लाग्छ कि योग त हामीले भर्खर सिक्दैछौँ, भर्खर पतञ्जलि मुनिले योगको आविष्कार गर्नुभएको जस्तो भान होला। त्यस्तो चाहिँ होइन। उनीहरूले योगलाई पत्ता लगाएका हुन्। त्यो थियो, भएकै कुरा पत्ता लगाएका। यहाँनिर भगवान बुद्धको कुरा पनि जोड्न सान्दर्भिक देख्छु म, किनकि बुद्धले पनि विपश्यनालाई आविष्कार गरेको भन्नु भएन, मैले पुनः पत्ता लगाएको भनेर नै व्याख्या गरे। भनाइको मतलब ज्ञान मान्छे जन्मन अगाडि थियो, मान्छेले पछि पत्ता लगाउने मात्रै। पहिला ज्ञान थिए, दुःख मुक्तिका ज्ञान, र त्यसपछि मान्छे जन्मे र त मान्छेको जन्मसिद्ध अधिकार हुन्छ दुःखबाट मुक्त हुने, किनकि त्यो ज्ञान पहिल्यै थियो। यस कुरालाई त्यो पुरानो कथाबाट सम्झाउन चाहन्छु म। एउटा बाल ब्रह्मचारीको कथा हामीले धेरैपल्ट सुनेका, जङ्गलमा बसेको अनि कहिले तरुणी नदेखेको। जब बाल ब्रह्मचारी गाउँमा भिक्षाटन गर्न आए, त्यही बेला उनले भिक्षा हातमा लिएर एउटी तरुणी प्रस्तुत भएको देखी। अचम्म लाग्यो बाल ब्रह्मचारीलाई, के हो बहिनी, तपाईँको छातीमा त खटेराहरू छन् नि यत्रा यत्रा, के कसरी खटेरा आएको, दुख्दैन? यो कुरा सुनेपछि त्यो केटी जिस्क्याएको भन्ठान्छिन् उनले र आमा चाहिँलाई गएर बोलाएर ल्याउँछिन्, ल हेर एउटा जोगीले मलाई जिस्काउँदैछ। अब हिरोले जिस्काएको भए ठिकै हुन्थ्यो होला, कहाँ जोगीले जिस्काइ, बडो गाह्रो भयो। त्यसकारण आमालाई साक्षी राखिन् उनले। आमा चाहिँले जोगीलाई तलबाट माथि, माथिबाट तलसम्म निहालिन् र उनी क्लियर भइन्, यसले पक्कै जिस्काएको होइन, किनकि यसको अनुहार, यसको प्रस्तुति, कुरा गर्ने शैली, सबै कुराबाट बुझिरहेको छ कि यो निर्दोष। त्यसकारण उनले हातै जोडेर भनिन्, ब्रह्मचारीज्यू, मेरी छोरीको खटेरा आएको होइन। त्यो भन्दै गरेकै बेलामा उनको आँखा फेरि यो बुढियासँग पनि पर्यो, बुढियाको छातीमा उनको पनि खटेरा। ओहो आमै, तपाईँको पनि खटेरा रहेछ नि त भन्छन्। होइन ब्रह्मचारी, यो खटेरा होइन, यो दुध हो, दुध दुध हो रे। के का लागि दुध नि? बच्चा जन्मन अगाडि परमात्माले बच्चा जन्मेपछि खुवाउनको लागि दुधको बन्दोबस्त गरेर ल्यायो, किनकि जन्मिन साथ त दुध पलाउँदैन, त्यो त पहिल्यै व्यवस्थित हुनु पर्यो, दुधको प्रावधान पहिल्यै रहनु पर्यो। त्यसैले प्रभुले बच्चा जन्माउन अगाडि आमाको छातीमा स्तनको रूपमा दुधको व्यवस्था गरेर ल्याएको। ओहो, बच्चा जन्मन अगाडि बच्चा जन्मिएला कि भनेर दुध ल्यायो। उनले एउटा कुरा गजबको कुरा भन्छ, के त भन्नाले बच्चा जन्मिसकेपछि दुध आउनु त स्वाभाविक कुरा हो, किनकि बच्चालाई चाहियो। तर जन्मन अगाडि तपाईँको छोरीमा किन आइरहेको दुध, यो उनको प्रश्न थियो। अनि जवाफ के थियो भने कुनै न कुनै बेला त यिनले जन्माउलिन्, त्यो जन्माएको बेलामा यो दुध काम लाग्यो, त्यसकारण परमात्माले जन्माउन अगाडि नै दुधको बन्दोबस्त गरेर ल्यायो। मान्छे जन्माउनु अगाडि भोजनको बन्दोबस्त गरेर ल्यायो। यो त पशुमा पनि यही कुरा लागू हुन्छ। यो कुरा सुन्नासाथ उनलाई रिँगाउन थाल्यो, राम्ररी नै पोजिटिभ अर्थमा भनेको, ओहो म जिन्दगीभर भिक्षा माग्दैछु, अहिलेसम्मको जिन्दगी खान नपाइएला कि भन्ने मेरो डर छ। खुर्को तपस्या मात्रै गरेर बसेको भए हुन्थ्यो नि, ध्यानबाट नउठेको भए हुन्थ्यो नि, कहिल्यै म मुक्त हुन्थेँ। तर त्यही भोजनको लागि यही पापी पेटका सवाल है भन्दै भोजन माग्न आउनुपर्छ, जसको कारणले गर्दा ध्यान लाग्दा लाग्दै छोड्नुपर्छ। त्यसैले बुद्धले एक ठाउँमा भनेका जिगच्छा परमा रोगा, साधकको लागि सबभन्दा ठुलो रोग हो भोक। नत्र ऊ ध्यानमा मस्त भएर बसिरहन्थ्यो, अहिले समाधि होला कि होला हुन्छ, भोक लागिहाल्छ। कति मामलामा साधकहरू डुब्न नसक्नुको कारण भोकले सताइरहेको हुन्छ। त्यसैले जिगच्छा परमा रोग, भोक चाहिँ साह्रै ठुलो रोग हुन्छ साधकको लागि। भोक सबै किसिमको भोक, फेरि यो तृष्णा छ मैले पेटको भोक मात्रै होइन। अतः यदि पछि आउने बच्चाको लागि पहिल्यै भोजनको व्यवस्था छ भने मेरो लागि परमात्माले के भोजनको व्यवस्था नगरेको होला त? यो कुरा बुझी हुने। कहाँ कहाँ बच्चा जन्मनु भोजन पहिल्यै तयार छ भने मेरो लागि पनि भोजन होला, मैले यसरी मागी मागी खानु किन पर्यो? ध्यान छोडेर, ज्ञान छोडेर, मुक्ति छोडेर कहाँ भोजन माग्न गाउँ गाउँ चार्दैछु। त्यही भने उनलाई रिङ्गा। त्यसपछि त मुक्त भयो, किन इमेजिन एनलाइटेन्ड, किनकि अब अन्तिम बन्धन थियो भोजनको, खान नपाइएला कि भन्ने पिरको कारणले उनी गाउँमा आउँथे। गुरु छँदाखेरि गुरुले नै खुवाउने गर्थे उनलाई। अब गुरु बितिसकेपछि आफैले गाउँमा छिर्नु पर्यो। अब त्यो बन्धन पनि रहेन जो अन्तिम बन्धन थियो, त्यसपछि मुक्त भयो। त्यसकारण यहाँ योगको कुरा पनि त्यही प्रसङ्गमा हो कि हामी जन्मन अगाडि नै योग थियो, जसरी हामी जन्मन अगाडि भोजन थियो हाम्रो, यो शरीरको लागि भोजन थियो आमाको स्तनमा, त्यस्तै हामी मुक्त हुन अगाडि नै मुक्तिको ज्ञान थियो विश्व ब्रह्माण्डमा, मात्र हामीले खोजेनौँ त्यसलाई। यदि हामीले सबै कुरा छोडेर त्यो ज्ञानलाई प्राथमिकता दिएर खोजेको भए त्यो कुरा त पहिल्यै हुन्थ्यो, यति भड्किनु पर्दैन, यति दर दर ठोकर खानु पर्दैन। त्यसैले यहाँ प्रसङ्गवश के पनि भनिएको छ भने यसरी परम्पराबाट प्राप्त भएको यो योगलाई राजर्षिहरूले जाने, किन्तु हे अर्जुन, यो योग धेरै कालसम्म लोप प्राय भएको थियो। राजर्षिहरूले किन जाने त भने सामान्य मान्छेको जीवनको एउटा पीडा हुन्छ, त्यो सानो सानो इन्द्रियले पाउने कुरा पनि नपाइरहेको अवस्था हुन्छ। जस्तै तपाईले एउटा मान्छेलाई प्रेम गर्नुभयो, यो स्वाभाविक कुरा हो। अब तुरन्तै त्यो प्रेम गरेको मान्छे भेटियो भने त्यो प्रेम अब टिक्दैन, मोहभङ्ग। अब त्यसलाई भिलेन बीचमा ल्याएर लामो पार्दैनस् कहानी, वर्षौं चल्छ यार प्रेम। जति जति भिलेन बढ्छ प्रेम त्यति त्यति नै चल्दै जान्छ। त्यसकारण हाम्रो फिल्मको ढाँचा नै त्यही छ, प्रेमलाई चाहिँ 3 घन्टा टिकाउनको लागि फिल्ममा त्यहाँ भिलेन हुन्छ, भिलेन बिना त स्वादै आउँदैन फिल्मको। याद राख्नुहोस्, प्रेम अमर गर्नको लागि भिलेन चाहिन्छ त्यहाँ। अनि त्यो भिलेनलाई झिक्दिने हो भने प्रेम अमर होइन मर हुन्छ, किनकि सबै कुरा बुझियो त्यही हो ताल, स्वाद छैन, आँखा अगाडि जान्छ। त्यो त तपाईँले आधुनिक जमानामा भेटिरहनु भएको छ। त्यसकारण कुनै पनि कुरा जब प्राप्त हुँदैन मान्छेको ध्यान त्यहीँ जान्छ, त्यो जसरी भए पनि प्राप्त गर्ने। ऊ मरेर जान्छ तर त्यो कुरा प्राप्त गर्न खोजेर जान्छ। प्राप्त गर्न खोजेको कुरा चुट्की भरमा पाइयो भने अब ए तेरि यस्तै रहेछ भनेर अर्को ठाउँमा ध्यान जान्छ फेरि, किनकि एउटै चिजले स्वाद दिँदैन मान्छेलाई। याद राख्नुहोस् यो कुरा, एउटै चिजले आनन्द दिँदैन मान्छेलाई, किनकि आनन्दको लागि मनको एकाग्र हुनुपर्छ। नपाएसम्म एकाग्र नै हुन्छ, पाएपछि अब गोजीमा आइसक्छ अर्कै चिजमा एकाग्र हुन्छ। यो त धोका हो, हत्यारा हुन्छन् सबै प्रेमिकाहरू, सबै प्रेमीहरू व्यभिचारी हुन्छन् सबै, किनकि यो मनको कारणले हुने कुरा हो त्यो। एभ्री वान is व्यभिचार, सबैले व्यभिचार गर्छन्, किनकि मनको स्वभाव हो त्यो, त्यसबाट बच्नै सकिँदैन। बडो भावुक हुन त सकिन्छ, भावुक हुनुको मतलब पाएनौ कि क्या हो भन्ने अर्थ मात्रै लाग्छ। नपासम्म भावुकता त बडो बढ्छ त्यो कुरा, पाइसकेपछि तातो नि भुत्लो। दिनदिनै तपाईँलाई 5 स्टार होटलको चाहिँ भोजन मगाएर खुवाइदियो भने तातो नि भुत्लो हुन्छ। एक दिन जाउँ न वर्षमा एकपल्ट अथवा 6 महिनामा 3 महिनामा बडो स्वादिलो हुन्छ, बडो खुसी हुन्छ। ल दिनदिनै जाउँ त तातो नि भुत्लो, किनकि मनले अर्को खोज्छ। अब मनले वो 5 स्टार होटलको खाना खोज्दा ए तेरि आज ढिँडो खाउँ, टेस्ट चेन्ज गरौँ भन्छ। हो भने यही हो जिन्दगी। तपाईँ हामी त साह्रै सोझो मान्छेहरू, बडा भावुक छौँ के अहिलेसम्म। पाउँदै जाऊ अनि भावुकता टुट्दै जान्छ। अनि 21औं शताब्दी कन्ज्युमर्सको सोसाइटी हो। अहिले कुर्नु पर्दैन, सबै कुरा यसरी आउँछ, बजारमा सबै किन्न पाइन्छ। त्यसकारण 21औं शताब्दीमा या त मान्छे विनाश भएर समाप्त हुन्छ, या त ट्रान्सफर्मेसन्स हुने यो जति योग्य युगै छैन, किनकि अब सबै कुरा तुरन्तै पाउँछ। हिजो जस्तो अब रोक्ने चिज छैन। अब कन्ज्युमर सोसाइटी, फ्रिडम, सबैलाई सबैलाई सबै कुरा गर्न पाउन फ्री छ। अब पाइसकेपछि बल्ल थाहा हुन्छ म गलत ठाउँमा छु। अनि त्यसपछि या त पलायनवाद सुरु हुन्छ। पलायनवाद भनेको खालि फेर्ने मात्रै, हरेक कुरा फेर्ने, अनि फेरेर पीडित भयो भने त्यसलाई भुल्ने, के गरेर रक्सी खाएर स्म्याक खाएर बिर्स्यो नि, किनकि त्यो फेरेर साध्यै छैन। त्यसकारण बिर्सिएर अर्को साध्य हुन्छ कि कति फेर्ने त्यो चिन्ताजनक कुरा हुन्छ। फेर्दा फेर्दै रोग आउँछ, एड्स त्यसैको परिणाम हो, फेर्नुको परिणाम। धेरै फेर्यो भने एड्स। त्यसैले फेर्नुको स्वाद हुँदैन, धेरै फेर्यो भने फेर्दा फेर्दै कति फेर्ने भन्ने दिक्क लाग्छ भने नि मैले। अनि भाग्ने एउटा तरिका छ, बिर्सने त्यसलाई, त्यो नशा हो कि त भाग्नु पर्यो। सबै भाग्छन्, घर घरमा रक्सी पार्नुको कारण त्यही हो नि, त्यो भाग्ने तरिका हो त्यो।
पत्नी पुगेन। अब हिजो बिहे गर्न अगाडि त थियो, पत्नी आयो भने सबै ठिक होला, पति आयो भने सबै ठिक होला, छोराछोरी आयो भने सबै ठिक होला। अब छोराछोरी पत्नीले पुग्दैन, एउटा रक्सी पनि आउनुपर्छ। Can imagine, जाँड पनि चाहियो। हिजो साँड भए पुग्थ्यो, अब जाँड चाहिने भयो, किनकि मनको स्वभाव हो। अनि यो कुरो हामी जस्ता गरिब देशका मान्छेले ढिलो बुझ्नु स्वाभाविक हो। हिजोको जमानामा राजर्षिहरू, कृष्णले भन्दैछन् त्यहाँ, राजर्षिहरूले पहिला प्रयोग गरे भन्ने अर्थ आयो नि। योगलाई राजर्षिहरूले जाने, राजर्षि भनेको राजाहरू, महाराजाहरू। जनताले जानेनन्, जान्दैनन् पनि, किनकि जनतालाई अझै धेरै कुरा पाउनु छ, हतारो चटारो छ त्यो बेलाको कुरा। जस्तै अहिले चाइनिज सामानहरू बडो सस्तोमा आयो नि, एउटा घडी अहिले 50-100 रुपियाँमा पाइन्छ। कुनै जमानामा राजा महाराजाले मात्रै लाउँथे त्यो घडी। Can you imagine? अब मान्छेले घडी एउटा लाउँछु भन्ने चाहिँ योजना बनाएर मर्थे त्यो बेला। कति मान्छे म एक दिन घडी लाउँछु देखाउँदिन्छ। कति मान्छेको जिन्दगीको उद्देश्य हुन्छ म एक दिन एउटा सिमेन्टको घर ठड्याएर देखाइदिन्छु भनेर मर्छ त्यसको लागि। Can you imagine? एउटा भौतिक चिज नपाएपछि त्यो केटी त्यो केटा पाएरै छाड्छु भनेर मर्थे कति। Can you imagine it? त्यस्तो जमाना त धेरै थियो नि, किनकि तिनीहरूसँग थिएनन् ती कुरा। अब राजर्षिको कुरा गर्दा त्यो बेला सबै कुराको भोग सुविधा गर्ने मौका भनेको मात्र राजा महाराजाहरूमा थियो। सबै कुरा भन्नासाथ चुट्कीमा आउँथ्यो उनीहरूलाई। त्यो अर्थमा अहिले त सबै राजा महाराजा छन्, खोजेको कुरा चुट्कीमा आउँछ। हाम्रो स्ट्यान्डर्ड खाटमा सुत्न पाउँदैन थिए मान्छेहरू। अहिले पनि गाउँमा जानुहोस्, खाटै हुँदैन। राजा महाराजा मात्रै खाटमा सुत्थे, जनता चाहिँ भुइँमा सुत्थे। अनि एउटा शानदार खाटमा सुत्न पाऊँ भन्ने जिन्दगीभरको तपस्या हुन्थ्यो मान्छेको। Can you imagine? आजभन्दा 50 वर्ष अगाडिको कुरा गर्दा फलफुल भनेको धनी मान्छेले मात्रै खान्थे। अन्डा भनेको वर्षमा एकपल्ट जन्मदिनमा मात्रै खान्थे, अन्डा हेर्न पाइँदैन। Can you imagine? काठमाडौँको कुरा गरेको, गाउँको कुरा छोडिदिउँ। त्यसरी अन्डा वर्षमा एकचोटि खाने मान्छेले त भिजुअलाइजेसन त्यही गरेर बस्ने होला नि, जिन्दगीमा अन्डा प्रशस्त खाएर मर्छु भन्ने। ले उसको योजनै त्यही हुन्छ, लक्ष्य अन्डा प्रशस्त खाने हुन्छ, फलफुल खाएर मर्ने, क्या यार, घर ठड्याएर मर्ने। यस्ता तुच्छ तुच्छ जुन कुरा अहिले सर्वसाधारणले पनि प्राप्त गर्छन् युरोप अमेरिकातिर, नेपालमा र त्यहाँ तुलना गर्दा अझै कतिपय कुराहरू रमाइलो हुन्छ प्रसङ्ग। एक जोड चाहिँ कोट पाइन्टको भाउ र सुटको भाउ $500 पर्छ, राम्रो खालको। $500मा ठोत्रो गाडी पनि आउँछ। Can you imagine it? गाडीको कुरा, अब यो अमेरिकाको कुरा जानु पर्दैन। अहिले इन्डियामा अहिले जुन नानो कार्ड बनेको छ 1 लाख आइसीमा, त्यहाँ टिचरको तलब 40-50 हजार छ महिनाको। अब हेर्नुहोस् 1 लाख आइसी भनेको कति भयो उनीहरूको लागि। नेपालमा त्यही कार अझै 7 लाख पर्छ यहाँ आउँदा, 7 लाख रे। नेपाली हुनुको कर तिरेर बाँच्नु परेछ नेपालीहरूले, यी नपुंसक नेताहरूको कारण। नेपाली हुनुको कर तिरेर बाँच्नु परेन मान्छेले। त्यसैले हामीले अझै पनि कल्पना के बनाउँछौँ, एउटा कार चढेर मर्छु, हुन्छ यो स्वाभाविक। कार नचढिकन त मर्दै मर्दै मेरै कार चढेर मात्रै मर्छु। अब उनले ध्यान मुक्ति ज्ञानको कुरा त सुन्नु फुर्सद पनि हुँदैन, किनकि कार चढेर मर्ने मरालाई के ध्यानसँग मतलब, के ज्ञानसँग मतलब। अन्डा खाएर मर्ने भन्ने थियो कुनै बेला, उनलाई न ज्ञानसँग मतलब न ध्यानसँग मतलब। अतः योग जस्तो कुरा सामान्य मान्छेले सामान्य अवस्थामा सुरु गर्दै गर्दैन तबसम्म जबसम्म उसको अन्य चिजप्रतिको मोह छ। त्यसैले ओशो रजनीशले भने कि spirituality is the last need of humanity. कि अध्यात्म भनेको मान्छेको अन्तिम आवश्यकता। तर वास्तविक रूपमा यो कुरो अर्ध सत्य मात्रै हो। अन्तिममा त ऊ पुग्ने ठाउँ त्यही मात्रै हुन्छ, कि भाग्ने कि पुग्ने। तर यथार्थ के हो त भन्नाले मान्छेले नबुझेकोले त्यसलाई अन्तिम मानेको, नबुझेको, किनकि मान्छे भौतिक मोहमा प्राप्त नभएको कारणले गर्दा त्यो बन्धन कसिने भएको कारणले अध्यात्म अन्तिम आवश्यकता जस्तो देखियो। जबकि बुझ्ने हो भने त्यो प्रथम आवश्यकतै हो। जसरी भोजन आवश्यकता पर्छ बाँच्नको लागि, हावा आवश्यकता पर्छ नाकको लागि, सासको लागि, त्यस्तै सुखको लागि आध्यात्मिक चिन्तन बाहेक उपाय नै छैन। त्यसकारण यो बुझ्यो भने प्रथम आवश्यकतै हो। यो बुझेन भने, बुझ्यो भने अहिले सुरु हुन्छ यो यात्रा, बुझेन भने पनि यसबाट भाग्नै सकिँदैन, किनकि अन्तिम आवश्यकता त्यही हुन्छ। त्यसैले कृष्णले भने राजर्षिहरूले यी कुरालाई प्रयोग गरे पहिला, राजा महाराजाहरूले यो योगलाई, किनकि भोगले चल्दैन, भोग क्षणिक हुन्छ। तपाईलाई थाहा होला नेपालमा पनि सिद्धार्थ गौतमको कुरा त पोजिटिभ रूपमा आयो। जुद्ध शमशेर भोग विलासको एउटा ज्वलन्त नमुना। तरुणीप्रति सबभन्दा बढी प्यासी मान्छे जुद्ध शमशेरै मानिन्छ। उनको बारेमा जति अश्लील कुरा, उनी यौन पिस प्यासु यति भन्ने व्याख्या अरू राणाहरूको कम पाइन्छ। तर अन्ततः जुद्ध शमशेर जोगी भयो भन्ने प्रसङ्ग पनि सुन्नु भएको। त्यो मान्छे जो जिन्दगीभर मिनेट मिनेटमा यौनको चाहना पूर्ति गर्दै थिए, एकपछि अर्को फेरिँदै, तर अन्ततः उनले समाउने बाटो त्यही भयो। जोगी हुनु भनेको अब केही अध्यात्ममा छ कि। त्यसकारण योग समाउने मान्छेहरू सुरुका दिनहरूमा राजा महाराजा हुन पुगे, किन त उनीहरूले संसारलाई भोगेर संसार निसार भनेर थाहा पाए। जनता हुन पुगेनन् सुरुका दिनमा, किन भन्नाले जनतालाई त अझै भ्रम के थियो त भन्नाले भौतिक आवश्यकता पूर्ति हुँदै गयो भने सुख हुन्छ भन्ने भ्रम थियो र आज पनि छ कतिपय मान्छेमा, र यो भोलि पनि रहनेछ, नपासम्म रहने हो। यो कन्ज्युमर सोसाइटीको विकासले, सेक्सुअल फ्रिडमले यी जम्मै कुरालाई भड्काइदिइसक्यो, भाङराङ भुङराङ। अब त एक किसिमबाट यो मूर्ख मान्छेहरूमा मात्रै भौतिक संसार, सामाजिक संरचनाप्रति मोह हुन्छ। यो यसले कहीँ पुर्याउने होइन, यसलाई बचाउनु किन पर्यो? सामाजिक संरचना ढल्ला भनेर डराउनु पर्छ अब, किनकि यसले कहीँ नपुर्याउने गाडीलाई यो गाडी एक्सिडेन्ट होला कि भनेर डराउनै पर्दैन, किनकि यो एक्सिडेन्टमै छ, कहीँ पुगिरहेकै छैन। हाम्रो समाज सोसाइटी जसमा चढेर मान्छे कहीँ पनि पुगिरहेको छैन, त्यसकारण यो संरचना ढल्ला भनेर चिन्ता गर्न आवश्यकतै देखिँदैन, किनकि यो मैले भनिहालेँ यो एक्सिडेन्टकै अवस्थामा छ, यो चल्दैन यो गाडी, यसले चाहिँ मुक्तिसम्म पुर्याउँदैन मान्छेलाई। त्यसकारण ढिलो चाँडो पुरानो जमानाको कुरा गर्ने हो भने राजर्षिहरूले योगलाई अवलम्बन गरे, महावीरको कुरा, बुद्धको कुरा अनि मीराबाई जस्ताहरूको कुरा थुप्रै छन्। 84 सिद्धहरूमा थुप्रै राजाहरू आए, सुरुका दिनहरू तिनीहरूकै रहे। तर पछिल्ला दिनमा जब अध्यात्म विकास भयो, आध्यात्मिक यात्रा अगाडि बढ्दै गयो, त्यसपछि के पनि देखिन थाल्यो भने अध्यात्म भनेको बुझ्ने हो भने त्यो सबै कुरा प्राप्त गरेर मात्रै आध्यात्मिक हुने होइन। बुझ्ने हो भने अहिले चाहिन्छ, किनकि भौतिकताले दिन खोजेको सम्पूर्ण कुरा अध्यात्मले सुरुमै दिन्छ, आत्मिक रूपमा पनि दिन्छ र साँच्चैको रूपमा पनि प्रदान गर्छ। त्यसकारण seek the kingdom of heaven first and all these things will be given unto you. स्वर्गको राज्य पहिला खोज, तिमीभित्र सबै कुरा भौतिक कुरा पनि तिमीलाई नै दिइन्छ। भनेपछि पछिल्ला दिनमा यो राजा महाराजाको विषय रहेन। सन्त कबीर जस्ता जो जिन्दगीभर ताना बाना मात्रै बुन्ने बुनकरहरू हैन, एकदमै तल्लो काम गर्ने शूद्र परिवारमा जन्मिनेहरूको 84 सिद्धमा त्यस्ता धेरै सिद्धहरू आए, जो सार्की पनि मुक्तात्मा, किसान पनि मुक्तात्मा, धोबी पनि मुक्तात्मा, धोबीपा, यस्ता धेरै सन्तहरू आए। किनकि बुझ्ने हो भने यो संसार र निर्वाण, संसारको भौतिक सम्पदा र निर्वाणको सम्पदा एकैचोटि ल्याउने कुरा योगै हो भनेर पछिल्ला चरणमा धेरैले बुझेको देखियो। त्यसैले कबीर जुलाहा थिए तर मुक्तात्मा भए र धेरै भयो। यस अर्थमा अबको युगमा यो सबैको विषय हुन सक्छ। पहिला राजा महाराजाको विषय हुँदै आए पनि ओशो रजनीशले लास्ट निड अफ लाइफ भनेको त्यो भाग्नै नसकिने अवस्थामा भनेको कुरा मात्रै हो। बुझाउने र बुझ्ने हो भने it can be the first need of life, primary need of life, किनकि यसको कुनै विकल्प छैन। तर बीचमा एकपल्ट योगका कुराहरू लोप भएको कुरा छन्। त्यही नै प्राचीन योग अब म तिमीप्रति भन्दछु, किनभने तिमी मेरा भक्त र प्रिय सखा पनि छौ। सुन, यो अत्यन्त उत्तम र रहस्य अर्थात् मार्मिक विषय छ। यहाँनिर सुरुमा यसरी योगको कुरा आए धेरै अगाडिदेखि, अनि बीचमा त्यो योगको परम्परा लुप्त गुप्त भएको कुरा बताइयो। त्यसपछि अर्जुनलाई फेरि म त्यो रहस्य खोल्छु तिमीलाई, जस्तै ज्ञान योग, भक्ति योग, हठ योग, राजयोग आदि इत्यादि थुप्रै योगहरू छन् नि, तीमध्ये कृष्णले यहाँ झन्डै 18वटा जति योगका व्याख्या गरेका छन्। त्यो त लुप्त नै भइसकेको अवस्था थियो बीचमा, तर अर्जुनलाई उनले फेरि पुनर्व्याख्या गरेर ती लुप्त भइसकेका योगहरूलाई प्रस्तुत गरेका हुन्।